मलाई मिठाई खान मन पर्छ। अंग्रेजीमा I like to eat sweets. I like to eat sweets. Sweets भनेको मिठाई, चकलेट, रसभरी इत्यादि। I like to eat sweets. के तिमी गुलियो चिया मन पराउँछौ अथवा के तिमीलाई गुलियो चिया मन पर्छ? Do you like sweet tea? Sweet tea भनेको गुलियो चिया। Do you like sweet tea? मन पर्दैन भने अह, मलाई मन पर्दैन। No, I don't like it. No, I don't like it. म ग्रीन टी पिउँछु अथवा हरियो चिया पिउँछु। I drink green tea. I drink green tea. यदि कालो चिया पिउनुहुन्छ भने म कालो चिया पिउन रुचाउँछु। I like to drink black tea. I like to drink black tea. अब यही कुरालाई यसरी पनि भन्न सकिन्छ, म कालो चिया पिउन रुचाउँछु। I prefer to drink black tea. I prefer to drink black tea. Prefer to do something भनेको केही कुरा गर्न रुचाउनु। जस्तै तपाईले I prefer to eat at home भन्नुभयो भने त्यसको अर्थ हुन्छ म घरमा खान रुचाउँछु। के यो खाने समय हो अथवा के खाने बेला भयो? Is it time to eat? Is it time to eat? होइन भने अझै होइन अथवा अझै छैन। Not yet. यसको सन्दर्भमा अझै खाने बेला भएको छैन भन्न खोजेको हो। Not yet. अब एकैछिन कुरा पनि त भन्नु पर्यो। अंग्रेजीमा भन्दा wait for some time. Wait for some time. तर मानौ अब खाना तयार छ, तपाई भन्न सक्नुहुन्छ Yes, the food is ready. Yes, the food is ready. खाना तयार छ भने के गर्ने त? पस्किने। तपाई सोध्नुहुन्छ, के म खाना पस्क्यौं? Shall I serve the meal? Shall I serve the meal? Serve भनेको पस्कनु हो र फुड र मिल दुवैको अर्थ खाना नै हो। तपाईले फुड भन्नुभए पनि हुन्छ, मिल भन्नुभए पनि हुन्छ। Shall I serve the meal? मलाई सहयोग गर न अथवा कृपया मलाई सहयोग गर। यसरी नम्र तरिकाले भन्दा Please help me. Please help me. छिटो आऊ भन्नुपर्दा Come quick अथवा Come quickly. Come quick. Come quickly. यो छिटो गर भनेर कसैलाई भन्दा do it fast. Do it fast. अब मैले भने जस्तै गर भनेर पनि भन्नुपर्छ। अङ्ग्रेजीमा भन्दा do as I say भन्नुहोला। Do as I say. घर जाऊ। Go home. Go home. म जान्छु। I will go. I will go. अब म छिटै आउनेछु भन्दा चाहिँ I will come soon. Soon भनेको चाँडै। I will come soon. नजाऊ। Don't go. Don't go. कहाँ नजाऊ? त्यहाँ नजाऊ। Don't go there. Don't go there. किन? किनकि ऊ यहीँ आउनेछ अथवा ऊ यहाँ आउनेछ। He will come here. He will come here. म जान सक्छु। I can go. I can go. तिमी जान सक्छौ भन्न चाहिँ you can go. You can go. मानौ अब केही मान्छेहरू छौँ र एकैचोटि जाउँ भन्नुपर्दा चाहिँ let's go. Let's go. के म जान सक्छु अथवा के म जाउँ? May I go? May I go? भित्र जाऊ। Go inside. Inside, भित्र। Go inside. म जानै पर्छ भनेर भन्दा अङ्ग्रेजीमा I must go. I must go. मलाई जान देऊ। Let me go. Let me go. अघि बढिराख। Keep going. Keep going. मानौ जे काम गरिरहेको छौ त्यसलाई जारी राख भन्न खोजेको हो। हुन त यसको सामान्य अर्थ अघि बढ पनि हो, तर खासमा प्रयोग हुने चाहिँ काम जे गरिरहेको छौ त्यसलाई जारी राख भन्दा हो। समय अनुसार प्रयोग गर्नुहोला। तिमी जान सक्छौ। You can go. You can go. कुन बाटो जाने त? त्यो बाटो जाऊ। Go that way. Go that way. यहाँ मैले that को किन प्रयोग गरेँ?
किनकि मैले त्यो जनाएको छु र त्यो जनाउनको लागि that प्रयोग गरिन्छ। अब यो पनि हेरौँ। यो बाटो आऊ। Come this way. Come this way. यहाँ चाहिँ this को प्रयोग गरियो किनकि thisले यो जनाउँछ। यो this. म पनि गएँ। I also went. I also went. म गइनँ। I didn't go. I didn't go. अब के तिमी जान्छौ सोध्न चाहिँ Will you go? Will you go? उसलाई जान नदेऊ भनेर भन्दा Don't let him go. Don't let him go. म जानै पर्छ। I have to go. I have to go. Have to भनेको केही कुरा गर्नै पर्ने, यहाँ चाहिँ जानै पर्ने। I have to go. तर चाहनाको कुरा हो भने चाहिँ म जान चाहन्छु। I want to go. Want to भनेको चाहिँ केही चाहनु, यहाँ चाहिँ जान चाहनु। I want to go. नुहाऊ। Take a bath अथवा take a shower, तपाईले जुन भने पनि हुन्छ। Take a bath. Take a shower. म नुहाउन चाहन्छु। I want to take a bath अथवा I want to take a shower. I want to take a bath. I want to take a shower. यदि तपाईले नुहाइसक्नु भएको छ भने तपाई भन्न सक्नुहुन्छ मैले नुहाएँ। अंग्रेजीमा चाहिँ I took a bath अथवा I took a shower. Took भनेको चाहिँ गरिसकेको, यहाँ took a bath भनेको नुहाइसकेको। I took a bath. I took a shower. मलाई त्यहाँ लैजाऊ। Take me there. Take me there. त्यसलाई हटाऊ अथवा त्यो टाढा लैजाऊ। Take that away. Take that away. त्यो फिर्ता लग अथवा लिऊ। Take that back. Take that back. मैले उनलाई घर लगेँ। I took her home. I took her home. मलाई अलिकति पैसा देऊ। Give me some money. Give me some money. सापटी माग्न चाहिँ मलाई अलिकति पैसा सापटी देऊ। सापटी माग्न अङ्ग्रेजीमा तपाई भन्न सक्नुहुन्छ Lend me some money. Lend me some money. रामले रगत दियो। Ram gave blood. Ram gave blood. तिमीले के ल्यायौ? What did you bring? Bring भनेको ल्याउनु। What did you bring? अब यसको उत्तर पनि त हेरौँ। मैले तिमीलाई केही ल्याएको छु। I have brought you something. B R O U G H T. Brought. Brought. Brought भनेको ल्याएको। I have brought you something. मैले तिमीलाई यो ल्याएको छु भन्नुपर्दा चाहिँ तपाईले अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ I have brought you this अथवा I have brought this for you. I have brought you this. I have brought this for you. मलाई मिठाई खान मनपर्छ। अङ्ग्रेजीमा I like to eat sweets. I like to eat sweets. Sweets भनेको मिठाई, चकलेट, रसबरी इत्यादि। I like to eat sweets. के तिमी गुलियो चिया मन पराउँछौ अथवा के तिमीलाई गुलियो चिया मन पर्छ? Do you like sweet tea? Sweet tea भनेको गुलियो चिया। Do you like sweet tea? मन पर्दैन भने अह, मलाई मन पर्दैन। No, I don't like it. No, I don't like it. म ग्रीन टी पिउँछु अथवा हरियो चिया पिउँछु। I drink green tea. I drink green tea. यदि कालो चिया पिउनुहुन्छ भने म कालो चिया पिउन रुचाउँछु। I like to drink black tea. I like to drink black tea. अब यही कुरालाई यसरी पनि भन्न सकिन्छ, म कालो चिया पिउन रुचाउँछु। I prefer to drink black tea. I prefer to drink black tea. Prefer to do something भनेको केही कुरा गर्न रुचाउनु। जस्तै तपाईले I prefer to eat at home भन्नुभयो भने त्यसको अर्थ हुन्छ म घरमा खान रुचाउँछु। के यो खाने समय हो अथवा के खाने बेला भयो? Is it time to eat? Is it time to eat? होइन भने अझै होइन अथवा अझै छैन। Not yet. यसको सन्दर्भमा अझै खाने बेला भएको छैन भन्न खोजेको हो। Not yet.
अब एकैछिन कुरा पनि त भन्नु पर्यो। अंग्रेजीमा भन्दा wait for some time. Wait for some time. तर मानौ अब खाना तयार छ, तपाई भन्न सक्नुहुन्छ Yes, the food is ready. Yes, the food is ready. खाना तयार छ भने के गर्ने त? पस्किने। तपाई सोध्नुहुन्छ, के म खाना पस्क्यौं? Shall I serve the meal? Shall I serve the meal? Serve भनेको पस्कनु हो र फुड र मिल दुवैको अर्थ खाना नै हो। तपाईले फुड भन्नुभए पनि हुन्छ, मिल भन्नुभए पनि हुन्छ। Shall I serve the meal? मलाई सहयोग गर न अथवा कृपया मलाई सहयोग गर। यसरी नम्र तरिकाले भन्दा Please help me. Please help me. छिटो आऊ भन्नुपर्दा Come quick अथवा come quickly. Come quick. Come quickly. यो छिटो गर भनेर कसैलाई भन्दा Do it fast. Do it fast. अब मैले भने जस्तै गर भनेर पनि भन्नुपर्छ। अंग्रेजीमा भन्दा Do as I say भन्नुहोला। Do as I say. घर जाऊ। Go home. Go home. म जान्छु। I will go. I will go. अब म छिटै आउनेछु भन्दा चाहिँ I will come soon. Soon भनेको चाँडै। I will come soon. नजाऊ। Don't go. Don't go. कहाँ नजाऊ? त्यहाँ नजाऊ। Don't go there. Don't go there. किन? किनकि ऊ यहीँ आउनेछ अथवा ऊ यहाँ आउनेछ। He will come here. He will come here. म जान सक्छु। I can go. I can go. तिमी जान सक्छौ भन्न चाहिँ You can go. You can go. मानौ अब केही मान्छेहरू छौँ र एकैचोटि जाउँ भन्नुपर्दा चाहिँ Let's go. Let's go. के म जान सक्छु अथवा के म जाउँ? May I go? May I go? भित्र जाऊ।
Go inside. Inside, भित्र। Go inside. म जानै पर्छ भनेर भन्दा अङ्ग्रेजीमा I must go. I must go. मलाई जान देऊ। Let me go. Let me go. अघि बढिराख। Keep going. Keep going. मानौ जे काम गरिरहेको छौ त्यसलाई जारी राख भन्न खोजेको हो। हुन त यसको सामान्य अर्थ अघि बढ पनि हो, तर खासमा प्रयोग हुने चाहिँ काम जे गरिरहेको छौ त्यसलाई जारी राख भन्दा हो। समय अनुसार प्रयोग गर्नुहोला। तिमी जान सक्छौ। You can go. You can go. कुन बाटो जाने त? त्यो बाटो जाऊ। Go that way. Go that way. यहाँ मैले that को किन प्रयोग गरेँ? किनकि मैले त्यो जनाएको छु र त्यो जनाउनको लागि that प्रयोग गरिन्छ। अब यो पनि हेरौँ। यो बाटो आऊ। Come this way. Come this way. यहाँ चाहिँ this को प्रयोग गरियो किनकि thisले यो जनाउँछ। यो this. म पनि गएँ। I also went. I also went. म गइनँ। I didn't go. I didn't go. अब के तिमी जान्छौ सोध्न चाहिँ Will you go? Will you go? उसलाई जान नदेऊ भनेर भन्दा Don't let him go. Don't let him go. म जानै पर्छ। I have to go. I have to go. Have to भनेको केही कुरा गर्नै पर्ने, यहाँ चाहिँ जानै पर्ने। I have to go. तर चाहनाको कुरा हो भने चाहिँ म जान चाहन्छु। I want to go. Want to भनेको चाहिँ केही चाहनु, यहाँ चाहिँ जान चाहनु। I want to go. नुहाऊ। Take a bath अथवा take a shower, तपाईले जुन भने पनि हुन्छ। Take a bath. Take a shower. म नुहाउन चाहन्छु। I want to take a bath अथवा I want to take a shower. I want to take a bath. I want to take a shower. यदि तपाईले नुहाइसक्नु भएको छ भने तपाई भन्न सक्नुहुन्छ मैले नुहाएँ। अङ्ग्रेजीमा चाहिँ I took a bath अथवा I took a shower.
Took भनेको चाहिँ गरिसकेको। यहाँ took a bath भनेको नुहाइसकेको। I took a bath. I took a shower. मलाई त्यहाँ लैजाऊ। Take me there. Take me there. त्यसलाई हटाऊ अथवा त्यो टाढा लैजाऊ। Take that away. Take that away. त्यो फिर्ता लग अथवा लिऊ। Take that back. Take that back. मैले उनलाई घर लगेँ। I took her home. I took her home. मलाई अलिकति पैसा देऊ। Give me some money. Give me some money. सापटी माग्न चाहिँ मलाई अलिकति पैसा सापटी देऊ। सापटी माग्न अङ्ग्रेजीमा तपाईँ भन्न सक्नुहुन्छ Lend me some money. Lend me some money. रामले रगत दियो। Ram gave blood. Ram gave blood. तिमीले के ल्यायौ? What did you bring? Bring भनेको ल्याउनु। What did you bring? अब यसको उत्तर पनि त हेरौँ। मैले तिमीलाई केही ल्याएको छु। I have brought you something. B R O U G H T. Brought. Brought. Brought भनेको ल्याएको। I have brought you something. मैले तिमीलाई यो ल्याएको छु भन्नुपर्दा चाहिँ तपाईले अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ I have brought you this अथवा I have brought this for you. I have brought you this. I have brought this for you. मलाई मिठाई खान मनपर्छ। अङ्ग्रेजीमा I like to eat sweets. I like to eat sweets. Sweets भनेको मिठाई, चकलेट, रसभरी इत्यादि। I like to eat sweets. के तिमी गुलियो चिया मन पराउँछौ अथवा के तिमीलाई गुलियो चिया मन पर्छ? Do you like sweet tea? Sweet tea भनेको गुलियो चिया। Do you like sweet tea? मन पर्दैन भने अह, मलाई मन पर्दैन। No, I don't like it. No, I don't like it. म ग्रीन टी पिउँछु अथवा हरियो चिया पिउँछु। I drink green tea. I drink green tea.
यदि कालो चिया पिउनुहुन्छ भने म कालो चिया पिउन रुचाउँछु। I like to drink black tea. I like to drink black tea. अब यही कुरालाई यसरी पनि भन्न सकिन्छ, म कालो चिया पिउन रुचाउँछु। I prefer to drink black tea. I prefer to drink black tea. Prefer to do something भनेको केही कुरा गर्न रुचाउनु। जस्तै तपाईले I prefer to eat at home भन्नुभयो भने त्यसको अर्थ हुन्छ म घरमा खान रुचाउँछु। के यो खाने समय हो अथवा के खाने बेला भयो? Is it time to eat? Is it time to eat? होइन भने अझै होइन अथवा अझै छैन। Not yet. यसको सन्दर्भमा अझै खाने बेला भएको छैन भन्न खोजेको हो। Not yet. अब एकैछिन कुरा पनि त भन्नु पर्यो। अंग्रेजीमा भन्दा wait for some time. Wait for some time. तर मानौ अब खाना तयार छ, तपाई भन्न सक्नुहुन्छ Yes, the food is ready. Yes, the food is ready. खाना तयार छ भने के गर्ने त? पस्किने। तपाई सोध्नुहुन्छ, के म खाना पस्क्यौं? Shall I serve the meal? Shall I serve the meal? Serve भनेको पस्कनु हो र फुड र मिल दुवैको अर्थ खाना नै हो। तपाईले फुड भन्नुभए पनि हुन्छ, मिल भन्नुभए पनि हुन्छ। Shall I serve the meal? मलाई सहयोग गर न अथवा कृपया मलाई सहयोग गर। यसरी नम्र तरिकाले भन्दा Please help me. Please help me. छिटो आऊ भन्नुपर्दा Come quick अथवा come quickly. Come quick. Come quickly. यो छिटो गर भनेर कसैलाई भन्दा Do it fast. Do it fast. अब मैले भने जस्तै गर भनेर पनि भन्नुपर्छ। अंग्रेजीमा भन्दा Do as I say भन्नुहोला। Do as I say. घर जाऊ। Go home. Go home. म जान्छु। I will go. I will go. अब म छिटै आउनेछु भन्दा चाहिँ I will come soon. Soon भनेको चाँडै। I will come soon. नजाऊ। Don't go.
Don't go. कहाँ नजाऊ? त्यहाँ नजाऊ। Don't go there. Don't go there. किन? किनकि ऊ यहीँ आउनेछ अथवा ऊ यहाँ आउनेछ। He will come here. He will come here. म जान सक्छु। I can go. I can go. तिमी जान सक्छौ भन्न चाहिँ You can go. You can go. मानौ अब केही मान्छेहरू छौँ र एकैचोटि जाउँ भन्नुपर्दा चाहिँ Let's go. Let's go. के म जान सक्छु अथवा के म जाउँ? May I go? May I go? भित्र जाऊ। Go inside. Inside, भित्र। Go inside. म जानै पर्छ भनेर भन्दा अङ्ग्रेजीमा I must go. I must go. मलाई जान देऊ। Let me go. Let me go. अघि बढिराख। Keep going. Keep going. मानौ जे काम गरिरहेको छौ त्यसलाई जारी राख भन्न खोजेको हो। हुन त यसको सामान्य अर्थ अघि बढ पनि हो, तर खासमा प्रयोग हुने चाहिँ काम जे गरिरहेको छौ त्यसलाई जारी राख भन्दा हो। समय अनुसार प्रयोग गर्नुहोला। तिमी जान सक्छौ। You can go. You can go. कुन बाटो जाने त? त्यो बाटो जाऊ। Go that way. Go that way. यहाँ मैले that को किन प्रयोग गरेँ? किनकि मैले त्यो जनाएको छु र त्यो जनाउनको लागि that प्रयोग गरिन्छ। अब यो पनि हेरौँ। यो बाटो आऊ। Come this way. Come this way. यहाँ चाहिँ this को प्रयोग गरियो किनकि thisले यो जनाउँछ। यो this. म पनि गएँ। I also went. I also went. म गइनँ। I didn't go. I didn't go. अब के तिमी जान्छौ सोध्न चाहिँ Will you go? Will you go? उसलाई जान नदेऊ भनेर भन्दा Don't let him go. Don't let him go. म जानै पर्छ। I have to go. I have to go.
Have to भनेको केही कुरा गर्नै पर्ने, यहाँ चाहिँ जानै पर्ने। I have to go. तर चाहनाको कुरा हो भने चाहिँ म जान चाहन्छु। I want to go. Want to भनेको चाहिँ केही चाहनु, यहाँ चाहिँ जान चाहनु। I want to go. नुहाऊ। Take a bath अथवा take a shower, तपाईले जुन भने पनि हुन्छ। Take a bath. Take a shower. म नुहाउन चाहन्छु। I want to take a bath अथवा I want to take a shower. I want to take a bath. I want to take a shower. यदि तपाईले नुहाइसक्नु भएको छ भने तपाई भन्न सक्नुहुन्छ मैले नुहाएँ। अंग्रेजीमा चाहिँ I took a bath अथवा I took a shower. Took भनेको चाहिँ गरिसकेको, यहाँ took a bath भनेको नुहाइसकेको। I took a bath. I took a shower. मलाई त्यहाँ लैजाऊ। Take me there. Take me there. त्यसलाई हटाऊ अथवा त्यो टाढा लैजाऊ। Take that away. Take that away. त्यो फिर्ता लग अथवा लिऊ। Take that back. Take that back. मैले उनलाई घर लगेँ। I took her home. I took her home. मलाई अलिकति पैसा देऊ। Give me some money. Give me some money. सापटी माग्न चाहिँ मलाई अलिकति पैसा सापटी देऊ। सापटी माग्न अंग्रेजीमा तपाई भन्न सक्नुहुन्छ Lend me some money. Lend me some money. रामले रगत दियो। Ram gave blood. Ram gave blood. तिमीले के ल्यायौ? What did you bring? Bring भनेको ल्याउनु। What did you bring? अब यसको उत्तर पनि त हेरौँ। मैले तिमीलाई केही ल्याएको छु। I have brought you something. B R O U G H T. Brought. Brought. Brought भनेको ल्याएको। I have brought you something. मैले तिमीलाई यो ल्याएको छु भन्नुपर्दा चाहिँ तपाईले अंग्रेजीमा भन्न सक्नुहुन्छ I have brought you this अथवा I have brought this for you. I have brought you this.
I have brought this for you.